नमस्कार साथीहरू, के तपाईलाई थाहा छ एउटा यस्तो रोग जसले तपाईको मुटुलाई बिगार्छ, हार्ट अट्याक, स्ट्रोक गराउन सक्छ, मृगौला बिगार्छ, आँखा बिगार्छ र दृष्टिविहीन पनि बनाउन सक्छ र छाला बिगार्छ, यतिसम्म गराउँछ कि खुट्टा नै काट्नुपर्ने अवस्था निम्त्याउन सक्छ। यो रोग अरू नभएर तपाई हामीले नै सुनिराखेको डायबिटिज हो। डायबिटिजलाई हामीले सामान्य नेपाली भाषामा सुगर अथवा मधुमेह भनेर चिनिन्छ। विश्वभर 537 मिलियनभन्दा बढी मान्छेहरू यो रोगले ग्रसित छन् र नेपालको कुरा गर्नुपर्दाखेरि करिब 12 लाखभन्दा बढी यो रोगले ग्रसित छन्। आउनुहोस् यो भिडियोमा जान्छौँ आखिर सुगर भनेको के हो, यसले कस्ता कस्ता लक्षणहरू देखाउँछ र यो किन हामीलाई लाग्छ र यो रोग लाग्न नदिनको लागि हामीले कस्तो जीवनशैली अपनायौँ भने यो रोगबाट बच्छौँ भन्ने कुरा गर्छौँ र लागिसकेको छ भने पनि के कुराले हामीले यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्छौँ। अब जानौँ डायबिटिज भनेको के हो त। डायबिटिज भनेको यस्तो रोग हो जसमा चाहिँ तपाईँको शरीरले इन्सुलिन भन्ने हर्मोन कम मात्रामा उत्पादन गर्छ अथवा यसले काम गर्न बन्द गर्छ। अब इन्सुलिनको काम के हो त हाम्रो शरीरमा? इन्सुलिनले हाम्रो रगतमा भएको ग्लुकोज भन्नुहोस् अथवा सुगर भन्नुहोस्, त्यसलाई हाम्रा शरीरका विभिन्न कोशिकाहरूमा लगेर ऊर्जा उत्पादन गर्छ, एनर्जी प्रड्युस गर्छ, जसले गर्दाखेरि हाम्रो यो प्रक्रिया बिग्रिन्छ। रगतमा चिनीको मात्रा बढ्दै जान्छ, जसले गर्दाखेरि हाम्रो शरीरका विभिन्न अङ्गहरूमा असर पुर्याउँछ। जब हामीले डायबिटिजको समयमा नै उपचार गर्दैनौँ तब यसले चाहिँ हाम्रो शरीरका विभिन्न अङ्गहरूमा के के असर पुर्याउँछ भन्ने कुरा जानौँ। सुरुमा मुटुको कुरा गरौँ। रगतका नसा साँगुरा हुँदै जान्छन्, जसले गर्दाखेरि स्ट्रोक अथवा हार्ट अट्याक ल्याउने सम्भावना हुन्छ। यसले मृगौलामा पनि असर पार्छ। धेरै चिनीले मृगौलाका कोषहरू बिगार्छ, जसले गर्दाखेरि किडनी फेल पनि गराउन सक्छ। अर्को रहेको छ आँखा। आँखाका ससाना नसाहरू फुटेर धमिलो देखिने र अन्धोपना पनि आउने सम्भावना देखाउँछ। अब कुरा गरौँ छालाको। घाउ महिनौसम्म निको हुँदैन, जसले गर्दाखेरि सुनिने र खुट्टा काट्नुपर्ने अवस्था पनि निम्त्याउन सक्छ। र डायबिटिजको लक्षणहरू के के हुन्छन् त यो बारेमा छलफल गरौँ। बारम्बार पिसाब लाग्छ, तिर्खा धेरै लाग्छ, धेरै खान मन लाग्छ तर तौल भने घट्छ, थकाइ र कमजोरी महसुस हुन्छ, आँखा धमिलो देखिन्छ र सानो काटेको घाउ पनि महिनौसम्म निको हुँदैन। अब भने हामी जानौँ हामीलाई के कारणले सुगर हुन्छ त, यसका कारणहरू के के रहेका छन्। सुरुमा रहेको छ यो वंशाणु हुन्छ। यदि तपाईलाई छ भने तपाईको छोरछोरीलाई पनि हुने सम्भावना हुन्छ। अर्को चाहिँ रहेको छ मोटोपना। विशेष गरी पेटमा बोसो जम्दा यसले इन्सुलिनको कामलाई बिगार्दिन्छ, त्यही भएर यो पनि प्रमुख कारणमध्ये एक हो। अर्को रहेको छ जङ्क फुड र धेरै चिनी भएको खानेकुराहरू। चाउचाउ, केक, पेप्सी, डोनटहरू जस्ता खानेकुराहरूमा रिफाइन्ड सुगर धेरै हुन्छ, जसले गर्दाखेरि रगतमा चिनीको मात्रा ह्वात्तै बढाइदिन्छ र इन्सुलिनको काम बिगार्छ, जसले गर्दाखेरि ब्लडमा भएको ग्लुकोज चाहिँ जमेर बस्छ र ऊर्जाको रूपमा परिणत हुन पाउँदैन र यसले पनि इन्सुलिनको कामलाई बिगार्छ। अर्को रहेको छ तनाव। जब हामी तनाव लिन्छौँ तब हाम्रो शरीरमा कर्टिसोल नामक हर्मोन उत्पादन हुन्छ, जसले गर्दाखेरि इन्सुलिनको कामलाई बिगार्छ र ग्लुकोजको मात्रा बढाउँछ। अब भने हामी जानौँ यसलाई हामी कसरी रोकथाम गर्न सकिन्छ वा कसरी नियन्त्रण गर्न सकिन्छ त। सुरुमा चाहिँ हामी खानपानमा परिवर्तन लिएर आउँ। चिल्लो र मिठो खानेकुराहरू घटाउनुहोस्। Samosa, pakora, chowmein, burger, French fries, biscuit, donut जस्ता चिल्लो र मिठो खानेकुराहरूले रगतमा चिनीको मात्रा ह्वात्तै बढाइदिन्छ। यस्ता खानेकुराहरूमा ट्रान्स फ्याट धेरै हुन्छ र रिफाइन्ड सुगर पनि धेरै हुन्छ, जसले गर्दाखेरि इन्सुलिनको काम बिगार्दिन्छ। जङ्क फुडहरू र प्याकेट फुडहरू पनि एकदमै हानिकारक हुन्छन्। यिनमा अत्याधिक रिफाइन्ड सुगर, नुन र तेल हुन्छ। यस्ता खानेकुराहरू तपाईँ नियमित खानुहुन्छ भने शरीर मोटाउन थाल्छ, पेटमा बोसो जम्छ र इन्सुलिनको काम बिगार्दिन्छ, जसले गर्दाखेरि टाइप 2 डायबिटिज निम्त्याउन सक्छ। र अब कस्तो खानेकुरा खाने त? फाइबरयुक्त खानेकुराहरू खानुहोस्। जङ्क फुडहरूले रगतमा ग्लुकोजको मात्रा ह्वात्तै बढाइदिन्थ्यो भने फाइबरयुक्त खानेकुराहरूले बिस्तारै ग्लुकोजको मात्रा बढाउँछ। फाइबर के केमा पाइन्छ त? तोरीको साग, मुला, सिमी, केराउ, चनाहरू र फलफुलहरू, स्याउ, अम्बा, कागतीहरू, ब्राउन राइसहरू खान सक्नुहुन्छ। र अर्को कुरा, मात्रा मिलाएर खानुहोस्। एकैचोटि धेरै खानुभन्दा सानो प्लेटमा फ्रिक्वेन्टली खानु राम्रो हुन्छ। र अर्को कुरा, नियमित व्यायाम गर्नुहोस्। दैनिक आधी घन्टा हिँड्ने बानी बसाल्नुहोस्, बिहान अथवा बेलुका।
हिँड्दा मात्र होइन, सिँढी चढ्ने, सरसफाइ गर्ने, बगैँचामा काम गर्दा पनि उत्तिकै उपयोगी हुन्छ। योगा अथवा ध्यान पनि गर्न सक्नुहुन्छ, जसमा चाहिँ प्राणायाम, कपालभाती, अनुलोम विलोमले तनाव घटाउँछ र इन्सुलिनको काम सुधार गर्छ। अर्को रहेको छ राम्रो निन्द्रा लिनुहोस्। मैले अस्ति नैको भिडियोमा पनि भनिसकेको थिएँ हाम्रो शरीरलाई निन्द्रा किन चाहिन्छ, निन्द्राको महत्त्वको बारेमा। त्यो कुरा जान्न चाहनुहुन्छ भने पहिलाको भिडियो पनि हेर्नुहोला। र दिनमा 7 देखि 8 घन्टा सुत्नुहोस्। जब तपाईँको शरीरलाई निन्द्रा पुग्दैन त्यसले चाहिँ कर्टिसोल भनेको स्ट्रेस हर्मोन प्रड्युस गर्छ, जसले इन्सुलिनको काम बिगारिदिन्छ। त्यसैले नियमित रूपमा 7 देखि 8 घन्टा सुत्नुहोस्। अब अर्को रहेको छ खराब बानीहरू त्याग्नुहोस्। धुम्रपान, मदिरा सेवन गर्न बन्द गर्नुहोस्। यिनले रगतको नसा नष्ट गर्छ र डायबिटिजको असर झन बढाउँछ। सफ्ट ड्रिङ्कहरू, एनर्जी ड्रिङ्कहरू, प्याकेज जुसहरू, बिस्कुट, मिठाई खान कम गर्नुहोस्। अर्को रहेको छ नियमित रूपमा स्वास्थ्य जाँच गर्नुहोस्। ब्लड सुगर लेभल प्रत्येक 3 महिनामा जाँच गर्नुहोस्। ब्लड प्रेसर, कोलेस्ट्रोलको लेभल पनि जाँच गर्नुहोस् र डाक्टरको सल्लाह अनुरूप औषधि नियमित रूपमा लिनुहोस्। र अन्त्यमा रहेको छ निरन्तर सकारात्मक सोच राख्नुहोस्। तपाईँको शरीर तपाईँको सम्पत्ति हो, त्यसलाई माया गर्नुहोस्। डायबिटिजले तपाईँको शरीर मात्र होइन, तपाईँको खुसी पनि खोज्छ, तर सानो परिवर्तनले तपाईँको स्वास्थ्य बलियो र उज्यालो बनाउँछ। त्यसैले आजैदेखि सुरु गर्नुहोस्। थोरै गुलियो कम खानुहोस्, थोरै हिँड्ने बानी बसाल्नुहोस् र आफूलाई धेरै माया गर्नुहोस्। धन्यवाद। बायो। अहिले चाहिँ रेकर्ड नहुने कि?